दर्शकबिन यतातिर कुरा गर्ने भने बंगलादेश, जोर्डन र इन्डोनेसियाले यही आउँदै गरेको मे 31 देखि जुन 3 सम्म चाहिँ एसियन क्वालिफायर्सको तयारीका लागि चाहिँ खेल खेल्ने भएका छन्। यस्तै गरी कुरा गर्ने भने हाम्रो नेपाली टिमले पनि समूह एफमा रहेर लाओस, उज्बेकिस्तान, श्रीलङ्का गरेर चार देशले चाहिँ एसियन क्वालिफायर चाहिँ खेल्दैछ, यो पनि सबैले जानकारी छ। दर्शक, आज मैले भिडियो चाहिँ बनाउनुको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि यही बंगलादेश जसले चाहिँ हाम्रो नेपाली टिमलाई लगातार दुई पटक साफ उपाधि चुम्नबाट चाहिँ पछि पारेको थियो भने जोर्डन त्यही देश हो जसले चाहिँ हाम्रो नेपाली चेलीहरूलाई चाहिँ वाप वुमन च्याम्पियनसिपको ट्रफी उचाल्नबाट चाहिँ बाधक बनेको थियो र अन्तत जोर्डनले वाप वुमन च्याम्पियनसिपको उपाधि उचालेको थियो। अब भने यही दुई टिमले चाहिँ खेल्ने भएको छ। त्यसको साथसाथै ऋतुपर्णा चकमा जो चाहिँ अहिले उदाउँदै गरेको बङ्गलादेशको एक महिला उत्कृष्ट फुटबल खेलाडी हुन् र जसको चर्चा चाहिँ साफ वुमन च्याम्पियनसिपमा धेरैभन्दा धेरै संसारभरि चलेको थियो र नेपालमा पनि, र मैले धेरै उनको बारेमा पनि भिडियो पनि बनाएको थिएँ, जसको कारणले गर्दा चाहिँ आज मैले यो विषयमा भिडियो बनाउन गइरहेको छु। यो जुन एसियन क्वालिफायर्समा चाहिँ ऋतुपर्णा चकमाले चाहिँ खेल नखेल्ने भन्ने कुरा पनि आइरहेको छ। यसको विषयमा म तपाईँहरूलाई पुरा जानकारी दिनेछु। अब हामी लागौँ पुरा जानकारीतिर। एएफसी महिला एसियन कप छनौटको तयारीमा रहेको बङ्गलादेशको फुटबल प्रतियोगिता खेल्ने भएको छ। बङ्गलादेशले मे 29 र जुन 3 मा जोर्डन र इन्डोनेसियासँग प्रतियोगिता खेल्न लागेको यो प्रतियोगिता जोर्डनको अम्मानमा हुनेछ। बङ्गलादेश फुटबल फेडरेसन BFF महिला विभागीय अध्यक्ष महफुजा अख्तर किरणका अनुसार टोली मे 27 मा अमान प्रस्थान गर्नेछ। मुख्य प्रशिक्षक पिटर बटलर प्रतियोगिताको तयारी गराउन टोलीलाई अगाडि नै लैजान चाहनुहुन्छ। उनले भनिन्, प्रतियोगिताको खेल तालिका भने अझै सार्वजनिक भइसकेको छैन। गत कार्तिकमा त्रिपुरेश्वर दशरथ रङ्गशालामा नेपाललाई 2-1 ले पराजित गर्दै लगातार दोस्रो पटक साफ महिला च्याम्पियनसिप विजेता बङ्गलादेशी खेलाडी मैदान उतार्न पाएका छैनन्। बलिया प्रतिस्पर्धी फिफा वरीयतामा बङ्गलादेश 133औं स्थानमा छ, जोर्डन 71औं स्थानमा छ भने 94 स्थानमा चाहिँ इन्डोनेसिया रहेको छ। बलियो टोलीसँग खेल्दा राम्रो तयारी हुने भएको कारण आफूभन्दा बलियो प्रतिस्पर्धी छानेका किरणले बताइन्। छनौट अगाडि बलियो टोलीसँग खेल्नुको लक्ष्य भएको प्रशिक्षकले आफ्नो टोलीमा रहेका कमजोरी बुझ्न सकुन् भनेर हो। त्यसपछि हाम्रो टोली कसरी राम्रो बनाउने भन्ने योजना बनाउन सहयोग मिल्छ। त्यसैले हामी जोर्डन र इन्डोनेसियासँग खेल्ने निर्णय गरेका हौँ, उनले भनिन्। किरण एएफसीको कार्यकारी समिति सदस्य समेत हुन्। अप्रिल 6 देखि इङ्ग्लिस प्रशिक्षक पिटर बटलर प्रशिक्षणमा टोलीले तयारी सुरु गरिसकेको छ। अहिले 40 भन्दा बढी खेलाडी क्याम्पमा छन्, तर हाल 9 सिनियर खेलाडी भुटान महिला लिगमा विभिन्न क्लबमा अनुबन्धित भएका छन्। त्यसैले बटलरले मैत्रीपूर्ण खेलमा कुन टोली बनाउँछन् भन्ने केही रोचक हुनेछ। यी खेलाडी मानसिक समस्याबाट गुज्रिरहेको कारणले दाबी गरिन्। त्यसैले विश्राम दिन यो खेलाडीहरूलाई भुटान पठाएको उनको भनाइ छ। यी खेलाडीहरू केही मानसिक समस्याबाट गुज्रिरहेका थिए र केही फेरबदल र विश्राम आवश्यक थियो। त्यसैले उनीहरू आफै पनि खेल्न चाहन्थे। लयमा फर्कन मद्दत गर्छ भन्ने सोच यी खेलाडी भुटानी लिगमा खेल्न अनुमति दिएको हो, उनले भनिन्। यद्यपि प्रशिक्षक बटलरले यी खेलाडीहरूलाई टोलीमा फर्काउन चाहे फिर्ता बोलाइने पनि उनले बताइन्। र जुन 29 देखि जुलाई 5 सम्म हुने एएफसी छनौटमा बङ्गलादेश समूह सीमा छ। यो समूहमा बङ्गलादेशसहित म्यानमार, बहराइन, तुर्कमेनिस्तान छन्। हरेक समूहमा विजेता अर्थात् 12 टोलीले मात्रै अन्तिम चरणमा स्थान दिनेछन्। यसले गर्दाखेरि साथीहरू के कुरा बुझ्न सकिन्छ भने यदि सिनियर खेलाडी जुन ऋतुपर्णा चकमादेखि लिएको 9 जना खेलाडी चाहिँ अहिले भुटानी क्लबमा चाहिँ खेल खेलिरहेका छन् भुटानी लिगमा, जसको कारणले गर्दा चाहिँ यो पहिल्यैदेखि पनि भइरहेको थियो। जुन बङ्गलादेशका मुख्य प्रशिक्षक बटलरसँग चाहिँ उनीहरूको मनमुटावको कारणले गर्दाखेरि पनि अहिले चाहिँ के समाचार चाहिँ आइरहेको छ भने उनले यदि बोलाउन चाहे र फेरबदल गर्न चाहे भने चाहिँ बोलाउने छन्, होइन भने यही अहिले प्रशिक्षणमा भइरहेका खेलाडीलाई नै खेलाइनेछ भन्ने कुराले गर्दाखेरि चाहिँ अब सिनियर खेलाडी 9 जना मध्ये ऋतुपर्णा चकमा पनि नपर्न सक्छन् भन्ने खालको कुराहरू चाहिँ यहाँ आइरहेको छ। यो कुरा भने खेल पश्चात मात्रै थाहा हुनेछ भन्दै बिदा हुन चाहन्छु साथीहरू। जय नेपाल, जय नेपाल फुटबल।